Jure online TV.
Subscribe गरिदिनुहोस्।
हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शकमा, म कृष्ण तामाङ। आजको बसाइमा यस कार्यक्रमको अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टी तेह्रथुमका अध्यक्ष भगवान रिजाल। उहाँसँगको विशेष कुराकानी राख्नेछु, कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
स्वागत छ।
होइन, कोरोना महामारी छ, विश्वलाई नै चुनौती दिइराखेको अवस्था छ र हाम्रो तेह्रथुम जिल्ला पनि अहिले सुरक्षित छैन। तेह्रथुम जिल्लामा पनि एकदमै गाह्रो छ, तर जनता समाजवादी पार्टी चाहिँ अहिले चुपचाप बसिराखेको छ होइन। यहाँका सर्वसाधारण नागरिक, जिल्लावासी नागरिकहरूलाई जोगाउनका लागि होइन, बचाउनका लागि चाहिँ दिनरात खट्नुपर्ने अवस्थामा चाहिँ अहिले चुपचाप बसिराखेको अवस्था छ। यो के हो वास्तविक बताइदिनुहोस् न।
मलाई के लाग्छ भनेदेखि यो अहिले कोरोना महामारीमा जो बच्ने बचाउने उसमा गर्नुपर्ने कुरा चाहिँ भनौँ, यसको आयोजना गर्नुपर्ने चाहिँ बालवाला म्याङलुङ नगरपालिकाले हो। अब म्याङलुङ नगरपालिकाले सहयोग मागेको खण्डमा हामी सेवा दिन त तयारै छौँ।
होइन, म्याङलुङ नगरपालिका कि जिल्लामा त छवटा स्थानीय तह छ, छवटा स्थानीय तहले हो।
होइन, यहाँको हकको लागि त म्याङलुङ नगरपालिकै हो, तर समग्र उसमा हो भने तेह्रथुम जिल्लाका दुईवटा नगरपालिका र तपाईँको चारवटा गाउँपालिका लगायत जिल्ला समन्वयले शुद्ध मिलेर आयोजना गरेर सर्वदलीय सबैलाई राखेर छलफल गरेर कसरी उचित हुन्छ, कसरी न्यायोचित हुन्छ, कसरी सरल सुलभ हुन्छ भन्ने हिसाब किताबले चेन्ज गरेर एउटा मिटिङ बसाएर चेन्ज गरेमा कामलाई विभाजन गरेर सबैतिर खटाएको भए हामी जनता समाजवादी पार्टी तेह्रथुम त्यस कार्यका निमित्त खट्न तयारै छौँ। तैपनि हामी त्यसो
होइन, भनेपछि कसैले खटायो भने चाहिँ काम गर्ने भन्ने सोच।
होइन, तैपनि हामी हाम्रा हिसाब किताबमा तपाईँको जनताहरूलाई सुरक्षित बस्नका निमित्त प्रचार प्रसार गर्ने के हो भने जताभावी नहिँडौँ, मास्क लगाएर हिँडौँ भन्ने कुराको आह्वान चाहिँ गरिराखेका छौँ। किनभने भिडभाडमा नजाउँ, धेरै मान्छे भएको ठाउँमा अलिक दूरी कायम गरौँ भन्ने हिसाब किताबको त प्रचार प्रसार त हामीहरूले आफ्ना तौरबाट त गरिराखेकै छौँ।
अब अस्ति फेदापमा चाहिँ होइन, जस्तो फेदापको केन्द्र सिमली औँसी बजारमा चाहिँ जनता समाजवादी पार्टीले जिल्लाव्यापी कार्यक्रम गरेको थियो, आयोजना होला जिल्लाव्यापी नै हो। सोही अनुरूप त्यहाँ चाहिँ होइन र्यालीहरू पनि देखियो अनि विभिन्न नेताज्यूहरू होइन, केन्द्रका भनौँ प्रदेशका अनि यहाँका स्थानीय स्तरका उहाँहरूको भाषण पनि विभिन्न मिडियामा चाहिँ सुन्न पाइएको थियो। यस्तो चोटिलो भाषण थियो, तर उहाँहरू अहिले कुन ठाउँमा हुनुहुन्छ? चुपचाप बस्नुभएको छ, यस्तो तरिकाले हुन्छ होला?
होइन, चुपचाप त बसिया छैन। जस्तो अब त्यो भनौँ नारा जुलुस हामीहरूले औँसी बजारमा गरे पनि दूरी कायम गरेरै गरिएको थियो। हामीसँग जनमास त्यति व्यापक भिड हुने खालको थिएन अघि। त्यसो हुँदाखेरि हामी जे होस् अहिले औँसी बजारमा पनि हाम्रा साथीभाइहरू यस कोरोना महामारीका निमित्त
होइन, त्यो कोरोना सङ्क्रमण त्यति थिएन त्यो समयमा, तर त्यहाँकै स्थानीय नागरिक जति पनि जिल्लावासी होइन सर्वसाधारण जनतालाई चाहिँ कसरी पार्टीमा चाहिँ भित्र्याउने, कसरी आकर्षित गर्ने खालको भाषणहरू गर्नुभएको थियो। हामी चाहिँ हाम्रो सरकार आयो भने, हामीले जित्यौँ भने यो जिल्लामा यस्तो गर्छौँ, उस्तो गर्छौँ, यो देशमा यस्तो गर्छौँ भन्नुभएको थियो होइन। तर अहिले त्यो चाहिँ कुरामै मात्रै सीमित भएको जस्तो छ। अब जस्तो भर अभर परेको बेला चाहिँ होइन वास्तै नगर्ने अनि खुसियालीमै मात्रै हिँड्ने, त्यस्तो के हो, कतिको उपयुक्त होला?
होइन, हामी खुसियालीमा हिँडेका छैनौँ। हामी आफ्ना यस जिल्लामा भएको हामीसँग भएको स्रोतलाई परिचालन गरेर हामीले गर्ने भने त परिचालन के अरे प्रचार प्रसारै हो, सजग रहौँ भनेर सुझाव दिने नै हो। त्यो सुझाव दिएर चाहिँ हामी भनौँ छवटै हाम्रा गाउँपालिका नगरपालिकामा हामीहरूले आवाज उठाएर हिँडेका छौँ।
अनि केन्द्र प्रदेशको निर्देशन चाहिँ कस्तो छ अहिले जनता समाजवादी पार्टी?
होइन, जनता समाजवादी पार्टीको यो कोरोना सम्बन्धको उसमा हामीहरूलाई आएको केन्द्रबाट हामीहरूले गर्ने प्रचार प्रसार हो। के भने सजग बसाउने कुरालाई जनमासहरूलाई सचेत गराउँदै प्रचार गर्नुहोला भनेको चाहिँ हामीहरूले सचेत गर्ने हिसाब किताबमा यो कोरोनाको सम्बन्धमा भनौँ गाउँ जिल्ला साथीभाइहरूलाई यी अनुरोध चाहिँ गर्दै हिँडिरहेको छ।
निगरानीको कुरा हुन्छ नि हरेक कुरामा होइन। अस्ति भर्खरै अब जिल्लामा चाहिँ स्वास्थ्य सामग्री अभावको कारणले गर्दाखेरि जति पनि ज्वरो रुगाखोकी आएका बिरामीहरू चाहिँ एन्टिजेन परीक्षण गर्नका लागि वञ्चित हुनुभएको थियो। उहाँहरू रुममै बस्नु पर्यो होइन, 3-4 दिन पछाडि ठिक हुनुभयो उहाँहरू। अनि अहिले उहाँहरूको अवस्था अहिले सामान्य रहेको छ, तर त्यो समयमा चाहिँ परीक्षण गर्नु भने कोरोना पोजिटिभ देखाउन पनि सक्थ्यो होइन, त्यस्तो अवस्था छ। स्वास्थ्य सामग्रीको अभावको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले परीक्षण गर्न पाउनु भएको छैन। कतिको महसुस बुझिराख्नु भएको छ यो कुरालाई?
होइन, हामीहरूले यो कुरा बुझिराखेका छौँ र हामीहरूले यस कुरामा आवाज पनि उठाइराखेका छौँ। जो यो कोरोना फैलिनबाट रोक्नका निमित्त के हो भने सरकारले पर्याप्त मात्रामा जनताका यो रोग नियन्त्रण गर्नका निमित्त सबै कुरा परिचालन गर्नुपर्छ भन्ने आवाज उठाइराखिएको छ। के हो भने सबैलाई समेटेर सबैलाई अगाडि बढाएर गर्नु राम्रो हुन्छ भनेर आवाज चाहिँ उठाइराखेका छौँ।
अब जति पनि सर्वसाधारण हुनुहुन्छ होइन, मजदुरहरू गाउँघरमा चाहिँ अब बिहान के खाने बेलुकी के खाने भन्ने चाहिँ त्यस्तो अवस्थामा हुनुहुन्छ होइन। उहाँहरूको त एकदमै अवस्था दयनीय छ भन्नुपर्छ, निषेधाज्ञा छ होइन। सबैलाई विशेष गरी तेह्रथुम जिल्लावासीलाई अहिले एकदमै गाह्रो छ। कति चाहिँ अब डेरामा बसिराख्नु भएको छ, भाँडामा बसिराख्नु भएको छ, आफ्नै घर हुनेलाई पनि अब गाह्रो छ होइन। यो समयमा उहाँलाई राहत पुग्ने खालका कामहरू के कस्ता भइदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई चाहिँ यो सम्बन्धमा कस्तो भएदेखि हो लाग्थ्यो भनेदेखि ठ्याक्कै यस जिल्लाका जनप्रतिनिधिहरू जो अधिकारवालाहरू छन् यिनीहरूले संस्थागत हिसाब किताबबाट सबैलाई समेटेर के हो भने सर्वदलीय हिसाब किताब गरेर सबैलाई राम्रोसँग छानबिन गरेर जो पाउनु पर्ने मान्छे हो त्यसको पहिचान गरेर राहत वितरण गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। के हो भने तर के हो भने गत समयको राहत वितरण गर्दाखेरि चाहिँ तपाईँको न्यायोचित सङ्गतले भयो जस्तो लागेन। किनभने तपाईँको तल गाउँमा पाएन, मेरो पार्टीको भन्दाखेरि खुत्रुक्क दिएर पठाइहाल्ने, तर अर्को पार्टीको आयो भनेदेखि त्यो रित्तो फर्केर जानुपर्ने अवस्था।
अनि खबरदारी गर्नु भएन तपाईँको पार्टीबाट?
खबरदारी गरे हो। अनि मेरो चाहिँ सुझाव अहिलेको यो जनप्रतिनिधि जो अधिकारवालाहरू छन् उनीहरूलाई के भन्छु भने सर्वदलीय हिसाब किताबबाट चेन्ज गरेर सबैलाई समेटेर सबै पक्षमा लाग्ने जनताहरूलाई यो तेरो मेरो नभनिकन जनप्रतिनिधिले जन उत्तरदायित्व वहन गर्नका निमित्त निष्पक्ष चेन्ज गरेमा काम गरोस्, काम गर्ने वातावरण तयार गरोस् भन्ने जस्तो लाग्छ।
अब अक्सिजन किन्नका लागि, औषधि किन्नका लागि चाहिँ रकम अभाव छ भन्ने खालको कुरा गरिराखेको छ होइन। दोस्रो मुलुकको चाहिँ कसैले दिन्छ कि भन्ने आश अपेक्षामा चाहिँ नेपाली बस्नु परेको छ, तर सरकार चाहिँ चुनाव गर्नका लागि चाहिँ दौडधुप लागि परिराखेको अवस्था छ होइन। अब चुनाव गर्नका लागि त धेरै खर्च होला होइन, तर औषधि किन्नका लागि पैसा छैन, अक्सिजन किन्नका लागि पैसा छैन भनिरहँदाखेरि चुनाव गर्नका लागि पैसा कहाँबाट जुट्ला? तपाईँले के बुझ्नुभएको छ यो विषयमा?
होइन, मलाई लागेको कुरा चाहिँ के हो भने जनताहरूलाई राहत दिने कुरा, औषधि उपचार गर्ने कुरा जो छ नि, अब जस्तो के हो भने राज्यले खाडी मुलुकमा गएका जुन हाम्रा रोजगारदाता भाइ दाजुभाइहरू छन् उहाँहरूले चेन्जग्रेमा चन्दा सङ्कलन गरेर उठाएर सिलिन्डर किनेर पठाए भने राज्यमा म जनताको सेवा गर्छु, सुशासन दिन्छु, समृद्धि बनाउँछु, रोगभोगले मार्न दिन्न भन्ने जो राज्य प्रणालीमा ओहदामा बसेका, जो राज्यको तपाईँको तलब भत्ता सुविधा लिएर बसेका मान्छेहरूले यो कोरोना लागेर सर्वसाधारण जनतालाई उद्धार दिनका निमित्त आफ्नो तलब चेन्जग्रेमा म यस ठाउँमा खर्च गर्छु भन्न किन नसकिया र चेन्जग्रेमा अर्कालाई लिएर आफू चाहिँ अथाह सम्पत्तिसँग बस्ने जुन भावना छ यसैको प्रेरक हो। नभएदेखि जो सुशासनमा बस्ने मान्छेहरू हुन्थे त्यो सुशासनमा शासनमा बस्ने मान्छेहरूले यसो गर्न सकिन्थ्यो। किनभने पहिला पनि यस्ता घटनाहरू घट्दा च्यान्जेग्रेमा राज्यबाटै च्यान्जेग्रेमा चलाएको थिए, जो कि त्यसखेर पैसाको पनि कमी थियो।
नेपालको राजनीतिक पार्टी अनि कर्मचारी चाहिँ ठ्याक्कै मिलेको जस्तो देखिन्छ। अब विशेष गरी सबै पार्टी उस्तै हो, तर विशेष गरी तपाईँ चाहिँ अब जनता समाजवादी पार्टी तेह्रथुमको अध्यक्ष हुनुहुन्छ। अब जनता समाजवादी पार्टीले पनि विभिन्न कार्यक्रमहरू गर्नका लागि पैसा निकाल्छ होइन, रातारात दिनादिन निकालेको हुन्छ, तर यस्तो अप्ठ्यारो होइन समस्या परेको बेलामा चाहिँ अब अलिक चुपचाप बसेको जस्तो देखिन्छ होइन, खर्चिनको लागि। यसको बारेमा पनि यसो बताइदिनुहोस् न।
होइन, यो जनता समाजवादी पार्टी तपाईँको ओहदामा नबसेको हुनाले यससँग त्यति पैसा त छैन, तैपनि आफ्ना ठाउँमा आफ्ना गच्छे अनुसार च्यान्जेग्रेमा अप्ठ्यारो परेका ठाउँमा सहयोग पुर्याउँदै जाने चाहिँ जमर्को साथीभाइहरूले गरेकै छन्।
गरिराख्नु भएको छ, तर यस्तो समस्या परेको बेलामा चाहिँ होइन अब खट्नुपर्ने, सहयोग गर्नुपर्ने, मास्क भनौँ, सेनिटाइजर, अन्य प्रचार प्रसारका कार्यक्रमहरू चाहिँ गर्नुपर्ने होइन। अहिले त अब नेट छ, इन्टरनेटको पहुँच छ, अब गाउँ गाउँमा जानुपर्छ भन्ने पनि छैन, हरेक तरिकाले चाहिँ साथ सहयोग गर्न सकिन्छ। यो समयमा सहयोग गर्नुपर्ने, अब जनताको मन जित्नका लागि विभिन्न कार्यक्रममा चाहिँ भाषण गर्ने, छाट्ने, तर अब अभरमा चाहिँ साथ सहयोग नदिएपछि कसरी जनताले विश्वास गर्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, के हो भने जनता समाजवादी पार्टीसँग भएको अवगात अनुसार जनता समाजवादी पार्टीले आफूले काम गर्ने जमर्को अगाडि बढाएकै छ। साथीभाइहरू जस्तो इटहरीमा यी हाम्रा प्रभु श्रेष्ठहरू चाहिँ आफ्ना गच्छेअनुसार सहयोग पुर्याएका छन्। यहाँ पनि हामीसँग त अर्थोक्त छैन, तैपनि हामी पनि बोलीले चाहिँ सर्वसाधारण नबुझ्ने मान्छेहरूलाई के हो भने बाँचे संसार देखिन्छ, मरे सकिन्छ, त्यसो हुनाले होसियार गर्नुपर्छ र प्रचार प्रसार गर्ने सहयोग चाहिँ गरिराखेकै छौँ।
ए हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जति पनि तेह्रथुमवासी नागरिक हुनुहुन्छ होइन, तपाईँ जनता समाजवादी पार्टी तेह्रथुमको अध्यक्ष हुनुहुन्छ, यो कोरोना सङ्क्रमणको समय छ, अहिले निषेधाज्ञा छ जेठ 14 गतेसम्म होइन, सम्पूर्ण जिल्लावासीमा के भन्न चाहनुहुन्छ?
होइन, यो मैले भन्नुपर्दाखेरि आफू बचौँ, अरूलाई पनि बचाउँ, सुस्वास्थ्य रहौँ, बाँचे फेरि पनि यी कामहरू गर्ने कुरालाई अगाडि बढाइन्छ। अहिले हामीसँग जोसँग जे छ त्यसैबाट के भने दुखी बिमारीहरूलाई सहयोग पुर्याउँ भन्ने आह्वान गर्छु।
हुन्छ, तपाईँको अमूल्य समय यस च्यानललाई दिनुभएको छ, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ।
धन्यवाद।
जुरे अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्।